कति बुझायो?
मैले 3.5 लाख।
ए, अनि कहिले उडाउँछु भनेको छ?
भोलि 7 बजे।
ए, उडायो उडायो उडायो। तिमीलाई त त्यस्तै हो, त्यसले अब तिम्रो पैसा चाहिँ उडायो। साला ठग भागिहालेछ नि।
होइन, यो अन्तिम अवस्थामा नि जसले नि ठग्ने के सिस्टम हो र? ए, मेरो त सर्वस्वै गयो त अब। ल, यही बेला फोन आएछ फेरि। हेलो।
ए भाइ, तँलाई बाँच्न मन छैन?
हजुर हजुर, त्यही बाँच्न मन लागेर त विदेश जान लागेको हो नि दाजु। दाजु म तिर्छु हजुरको पैसा तिर्छु दाजु, मलाई अलिकति समय दिनु न दाजु।
साला चुप, साला नाटक बाँचस्। 6 महिना भयो न साउ छ न ब्याज छ, अर्काको पैसा खाएर कसरी सुत्न सकेछस्?
होइन दाजु, दाजु नाइ नाइ दाजु, यहाँ मेन पार्टको व्यवसाय भएको दाजु, म तिर्छु हजुरको पैसा जसरी नि दाजु, मलाई अलिकति समय दिनु न दाजु।
मैले समय दिएर के गर्नु? तेरो समय सकियो केटा, समय सकिसक्यो।
फेरि फोन। हेलो।
हेलो, हजुर कहाँ हुनुहुन्छ? साउले घर खाली गर्दे भनेर हामीलाई यहाँ घर न घाटको बनाइसक्यो। यो बिरामी आमालाई लिएर म कहाँ जानु? बच्चा कसरी सम्हाल्ने हो मैले?
ए कान्छा, ओइ कान्छा, ए कान्छा, के गरेको गोरु यो? के गरेको कान्छा यो?
मैले हारेँ बा, मैले सकिनँ बा, मैले हारेँ, मैले जिन्दगीको बोझ उठाउन सकिनँ बा।
ए कान्छा, के बोल्दैछस् यो? तैँले जिन्दगीको बोझ उठाउन सकिनस् भने म यो उमेरमा तेरो लासको बोझ उठाउन सक्छु त? तै होइनस् मेरो सहारा। मलाई थाहा छ कान्छा, पशुले किन आत्महत्या गर्दैन? किनकि पशुलाई पनि थाहा छ कान्छा, आफ्नो जीवन कति अमूल्य हुन्छ भनेर। सानो हुँदाखेरि खुट्टामा घाउ लाग्यो भने पनि बा मलाई यहाँ घाउ लागेको छ भनेर त देखाउन आउँथिस्। अनि मैले फु गरिदिँदाखेरि मेरा बाले सबै निको पार्छन् भन्थिस्। अहिले चाहिँ मनभर यत्रो ठुलो घाउ हुँदा पनि बालाई एक वचन भन्नुपर्छ भन्ने कहिले सोचिनस् लाटा। ए, हुन्छ कदा, तँसँग तेरो बाउ छ, तेरा साथीभाइ छन्, तेरा बालबच्चा छन्, आत्मबल दह्रो बना। आफूलाई सक्नु समाधान होइन कान्छा। जिन्दगीमा सबैभन्दा ठुलो कुरा आत्मबल हो। आफूसँग आत्मबल जहिले पनि दह्रो बनाउनु पर्छ। आफूले कुनै पनि निर्णय गर्दै गर्दा अरूलाई के पर्छ भन्ने सोच्नुपर्छ कान्छा।